यो बोके भनेर रोके मात्रै त्यो कुरो नमिल्या रहेछ। अनि म घर
यतातिर खन्ने बगालले पनि यसो खनौँ त उता खन्यौँ हामीले।
अचम्मै पऱ्यो यार।
मलाई अचानक भेट्यो त आज बिहान।
खै यता दिनुहोस् म छोप्छु।
अगाडि को जाने हो? अगाडि
सम्पूर्णमा शुभ बिहानी। धनञ्जय गोत्रीय समाज नेपालको हाम्रो शाखा टरीगाउँ कुलपूजा समितिको यो हाम्रो कुलपूजाको पूर्व सन्ध्यामा छौँ हामी। सम्पूर्ण भण्डारी दाजुभाइहरू एउटा परिवार मिलेर आफ्नो यो परम्परागत शैलीलाई हामी आफ्नो बाबुबाजेहरूले पुर्खाहरूले गर्दै आउनुभएको यो संस्कृतिलाई जगेर्ना गर्दै आज हाम्रो कुलपितृको पूजाको शुभारम्भ भएको छ। हामी यहाँ सम्पूर्ण घरका दाजुभाइ बुवा आमा सबैजनाहरू एकमुष्ट भएर हामी यो आज यो बाटो सफा गर्ने प्रक्रिया यो हाम्रो पहिलो प्रक्रिया हुन्छ। त्यस अन्तर्गत हामी सम्पूर्ण बन्धुहरू एक ठाउँ जम्मा भएर हिँडिरहेका छौँ। यो हाम्रो जुन देवघरको प्राङ्गणदेखि हाम्रो कुल पूजा स्थानसम्म हामीले यो बाटो सफा गर्ने कार्यक्रम रहन्छ जहिले पनि। यो हाम्रो पहिलो परम्परागत शैलीलाई हामी समातेर अग्रजहरूको जुन एउटा परम्परागत शैली थियो त्यो शैलीलाई पक्रेर हामी अगाडि बढेका छौँ। हाम्रा आदरणीय व्यक्तित्व बुवाहरूले यो अगाडि कलश अनि पछाडि गाग्री झारी, यसको हाम्रो नाम झारी लिएर अगाडि बढ्नु भएको छ। यो हाम्रो इतिहास हो, हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो। हामीले यसलाई सदैव जगेर्ना गर्नुपर्ने हुन्छ। यसको लागि हामी अहिलेका युवा पुस्ताहरू, सम्पूर्ण दाजुहरू, भाइहरू, उहाँहरूको यो ससम्मान संस्कारलाई हामी समेटेर अगाडि बढेका छौँ। यो हाम्रो परम्परा अन्तर हिँडिराखेका छौँ। हाम्रो त्यो देवघरदेखि हाम्रो गौरा जुन हाम्रो मन्दिर छ, मुख्य कुल मन्दिर, त्यहाँ पुग्नको लागि झन्डै 700 मिटरको बाटो हुन्छ। त्यो बाटोमा हामीले सम्पूर्णले बाटो सरसफाइ गर्दै अगाडि बढिरहेका छौँ। सम्पूर्ण अग्रजहरू एकदम हौसला लिएर आफ्नो कुल पितृको पूजाको लागि हिँड्नुभएको छ। यहाँ हाम्रो कलश यात्रा पनि हुन्छ। त्यो कलश यात्रा अन्तर्गत हाम्रा सम्पूर्ण दाजुहरू हिँड्नुभएको छ। आदरणीय बाजे हुनुहुन्छ, उहाँलाई यो हाम्रो कुल पूजाको विषयमा र हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन, आफन्तीहरू, इष्टमित्र, दाङवासीहरूलाई निमन्त्रणासहित केही शब्दहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद आदरणीय भक्तजनहरू। हाम्रो धनञ्जय गोत्रे भण्डारी समाजको परम्परा हाम्रो पुर्खा पाखा पुर्खाले परम्परादेखि गर्दै आएको हाम्रो सप्तमीका दिन जागरण गरेर पञ्चमीका दिन हामीले झारी छोएर बाहिर ओह्र सारेका थियौँ। आज पञ्चमीका दिन झारी ओह्र सारेर सब सरसल्लाह गरेर आज सप्तमीका दिन हामी देवता ओह्राल्नको लागि हामी अब तिनवटा पुजाराहरू, मूल पुजारो, देवघरे अनि म पुजारो, चारघरे पुजारो, तिनवटा पुजाराले झारी समातेर हामी आफ्नो परम्परा गत अघिदेखि पुर्खाले हाम्रो बाबुबाजे पुर्खाहरूले गर्दै आएको हाम्रो रीतिथिति हाम्रा सबै दाजुभाइहरू, बुवा दाजुभाइहरू, छोरा भतिजाहरूले बाटो बढार्दै हिँड्नुभएको छ। हामी पछाडि झारी समातेर हिँडिरहेछौँ। अब हामी यहाँबाट थानमा गएर हामी पुजाराहरूले, तिनवटा पुजाराहरूले हामीले थान पोतपात गरेर फेरि हामी गङ्गाजीमा गएर हामी स्नान गरेर लुगा फेरेर फेरि हाम्रो परम्परा संस्कार संस्कृतिले दिएको परम्परा अनुसार हाम्रो केराको घरीलाई अगाडि लगाएर फेरि हामी देवरघर आउँछौँ। देवरघर आएर रीतिरिवाज अनुसार हाम्रो परम्परा चलन अनुसार हाम्रा राखेका त्यहाँ हाम्रा पुर्खौली सामानहरू जे छन् हाम्रो के अरे नियम अनुसार हामीले तल ओह्राल्छौँ। त्यसबेला हाम्रा धामीहरू सबै काम्ने पुजाराहरू काम्ने रीतिरिवाज अनुसार सबै बाहिर राखिन्छ सबै। अनि झोतहरू, मूल झोतहरू, सहायक जोतहरू झेली चौरहरू बजाएर भँगर बजाएर नाच्ने गरिन्छ। त्यस पछाडि तिनका ध्वजा फेर्ने छिनेकालाई अनि हामीले पहिले बाहर निकाल्छौँ, पेटारी निकाल्छौँ। त्यस पछाडि सबै सामान रीति नियमअनुसार हामीले सामान निकाल्छौँ। निकालेपछि सबै अनि सफा गरेर साँझको सन्ध्याबत्ती भित्र लग्छौँ र फेरि हामीले भित्रको काम सुरु गर्छौँ। अघिदेखि गरिआएको जसरी हामी हाम्रा पुर्खाहरूले गर्दै आउनुभएको छ त्यस्तै हामीले फेरि भित्रबाट काम सुरु गरेर भित्र 18वटा पालाहरू राखेर त्यहाँ हिमाल बनाएर त्यहाँ अनेक तरिकाहरू हाम्रो पुर्खाले जस्तो रीति गर्नुभएको थियो हामीले त्यही अनुसारले हामीले गर्छौँ। हस् त, धन्यवाद।
सम्पूर्णलाई यो जानकारी पश्चात हाम्रो यस कुलपूजाको पूर्व तयारी भइरहेको छ। यो तयारी अन्तर्गत म हाम्रा सम्पूर्ण आफन्तीजनहरूलाई यही भिडियो मासबाट सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु, निमन्त्रणा टक्राउन चाहन्छु। हजुरहरू आज बेलुका 2081 साल 8 महिना आज 22 गते बेलुका 4 बजेदेखि हाम्रो पूजा आज पुरा शुभारम्भ हुन्छ। त्यस पछाडि हजुरहरू त्यो हाम्रो रीतिरिवाज, हाम्रो परम्परालाई अवलोकन गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हजुरहरूलाई निमन्त्रणा हामी टक्र्याउँदछौँ र यहाँ आउने सम्पूर्ण पाहुनाहरूलाई हामीले बेलुकाको खानाको व्यवस्था पनि गरेका छौँ। त्यो पनि म हजुरमाझ जानकारी गराउँदछु। र अब हामी हाम्रो कुल मन्दिरको परिसरमा आइपुगेका छौँ। यो तुलसीपुर उपमहानगरपालिका टरीगाउँ एयरपोर्टको सामान्य रहेको यो शिव मन्दिरको परिसरको छेउमा हाम्रो कुल मन्दिर रहेको छ, जहाँ हामीले यो भिडियोबाट कैद गरेर देख्न सक्छौँ। यो कुल मन्दिर परिसरको सेरोफेरोमा आइसक्दा अब हामी यहाँ गएर यहाँको प्राङ्गणलाई पनि सरसफाइ गर्ने चलन रहेको छ। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबै आइसक्नु भएको छ। बाँकी केही यहाँका परम्परागत शैली र रीतिरिवाजलाई मैले फेरि पनि हजुरहरूमाझ प्रसारण गर्नेछु, देखाउने कोसिस गर्नेछु। हस्त धन्यवाद। जय कुल, जय देव।
नसोधेर ल्याइस् भने होइन।
माथिको आदेश।
यो बोके भनेर रोके मात्रै त्यो कुरो नमिल्या रहेछ। अनि म घर
यतातिर खन्ने कोदालले पनि यसो खनौँ त उता अचानक भेट्यो मलाई अचानक भेट्यो त आज बिहान।
खन्यौँ हामीले अचम्मै पऱ्यो यार। खै यता दिनुहोस्, म छोप्छु।
हजुर हजुर, अगाडि जाउँ। हामी यसै गरी हाम्रो कुल मन्दिर अर्थात् गौरो भनिन्छ हाम्रो गौरो सरसफाइ पश्चात हाम्रा मुख्य पुजारीहरूले नदीमा गएर स्नान गरेर उहाँहरूले आफ्नो ड्रेस चेन्ज गरेर, आफ्नो पहिरन चेन्ज गरेर, हाम्रो परम्परागत पहिरन चेन्ज गरेर आइसक्नु भएको छ। उहाँहरूलाई हामी ससम्मान अगाडिको लाइनमा उहाँहरूलाई लिएर हामी आफ्नो देवस्थल, हाम्रो देवघरमा हामी पुग्ने परम्परा रहेको छ। यसमा हाम्रो मुख्य पुजारीहरू तीनजना हुनुहुन्छ र त्यसमा हामी सम्पूर्ण भण्डारी बन्धु, बुवाहरू, दाजुहरू सम्पूर्ण उहाँहरूको यो कार्यलाई सहज रूपमा सहायता गरेर हामी अगाडि बढिरहेका छौँ। अनि हाम्रो यसमा एउटा केराको यो बुङ्गो हुन्छ, यसको एकदम महत्त्व हुन्छ। यसको महत्त्वको बारेमा उहाँले चौतारे, हाम्रो चौतारे भनेर एकजना छुट्याइएको हुन्छ हाम्रो बन्धुहरूमा, उहाँको यो मुख्य भूमिका हुन्छ। यसको बारेमा उहाँले केही राखिदिनुहुन्छ।
पहिलेदेखिको परम्परा हामी चौतारीहरूले गरिरहेका काम हामीले अब यो देवता देगरमा चाहिँ नि हामीले गौराबाट आउँदैछौँ। तपाईँहरू सबैले हेरिदिनु होला, स्वागत गरिदिनु होला, सहयोग गर्नु होला। यही।
धन्यवाद। सम्पूर्णमा हाम्रो यो देवर घर हामी आइपुग्दैछौँ। यहाँ हाम्रा आदरणीय व्यक्तित्वहरू सम्पूर्ण आएर हामीलाई कुरिराख्नु भएको छ। यसमा व्यवस्थापन कार्यमा सबै जुटेका छौँ। यो हाम्रो भण्डारीहरूको कुल पूजाको परिसरमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यहाँ हाम्रो कुल पूजामा निकै नै महत्त्व रहेको छ। भण्डारीहरूको कुल पूजामा सरिक हुँदै गर्दाखेरि किंवदन्ती अनुसार आफूले चाहेको, आफूले मागेको चिजहरू पुरा हुन्छ। आफ्नो जुन शुद्ध मनले, चोखो मनले जसले देवी देवता पितृहरूलाई सम्झेर जे चिज उहाँहरूले चाहनु भएको हुन्छ त्यो चिज पुरा हुने भन्ने किंवदन्ती रहेको छ। यो धेरै पुरानो किंवदन्ती रहेको भण्डारीहरूको यो परिवारमा एउटा पितृको शक्ति छ, देवभक्तहरूको शक्ति छ। यो शक्तिलाई हामी पूजा गर्छौँ, यो शक्तिको पूजा गरिन्छ। यहाँ सबैको आफ्नो आफ्नो भूमिका रहन्छ। यसमा अब हाम्रो केही बेरपछि देउता ओह्राल्ने चलन छ। यसको लागि पनि हामी तयारी अवस्थामा रहेका छौँ। सम्पूर्ण हाम्रा भण्डारी आफन्तहरू सबैजना जम्मा भएर आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो कर्तव्यको कार्यहरू गरेर बस्नुभएको छ। अहिले हामी कुल मन्दिरबाट देवघरमा आइपुगेका छौँ। यहाँ हाम्रा सरसामानहरू राख्नको लागि तयारी अवस्थामा हुनुहुन्छ। यहाँ आफ्नो रीति रिवाज अनुसार हामीले यो आफ्नो यो केराको बुङ्गोलाई राख्ने चलन छ। यसलाई हरेक कुराहरूको चलन चल्ती अनुसार हामीले राख्छौँ। यहाँ आदरणीय अग्रज व्यक्तित्वहरूले राख्नुभएको छ। यो हाम्रो देवर घर, जहाँ हाम्रा पूजाका सामग्रीहरू, देवताहरू सबैलाई राख्ने गरिएको छ घर। यहाँ सबै चिजको व्यवस्थापन भइराखेको छ। सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो कर्तव्य अनुसार, आफ्नो क्षेत्र अनुसारको कामहरू गर्नुभएको छ। आज हाम्रो यहाँ मुख्य मूल पुजारी हुनुहुन्छ। उहाँलाई म आफ्नै मुखारबिन्दुबाट आफ्नो परिचय दिन अनुरोध गर्दछु।
मेरो नाम बसन्त भण्डारी। अनि यो हाम्रो धनञ्जय गोत्रीय भण्डारी समाजको यो हाम्रो जुन पहिला पुर्खाहरूले गर्दै आएको रीतिलाई हामीले यथावत राख्दै यस हाम्रो यो देवघरमा हामी जुन यहाँबाट निक्लेर झारीहरू लगेर खोलामा गएर स्नान गरेर त्यसपछि मन्दिरमा आएर त्यहाँ एकछिन बिसाएर अनि त्यस हुँदै रोड आफ्नो सबै हाम्रो भाइ बन्धुहरू सँगसँगै यस देवघरमा हामी आइपुग्यौँ। र यसमा हामीहरूको के छ भने यो एउटा हाम्रो सबै सम्पूर्ण पहिलाको जुन हाम्रो जिजू बाजे पुर्खाहरूले गर्दै आएको रीतिलाई हामीले यथावत राखेर सम्पूर्ण भाइ बन्धुहरू सबै हाम्रो चाहिँ सबै जे छ त्यो पूर्ण हुन्छ भन्ने एउटा आशा राखेर सबैले चाहिँ सोच राखेर जे छ सबै भाइ बन्धुहरूलाई सब आफ्नो चोखो नितो भई जे ल्याई आफूले जे कबल अब यताउता जे गरिरहेछ, जे सोचेको छ त्यो ल्याई ए देवघरमा आइपुग्यो। साँझ हाम्रो यसै अनुसार देवता जुन आफ्नो चाहिँ हुन्छ भित्रबाट हामीहरूले निकाल्ने हुन्छ, त्यो निकालिसके पछाडि जुन कार्यहरू गर्छौँ त्यस पछाडि फेरि साँझ सुरुवात हुन्छ। साँझको प्रक्रियाभित्र चाहिँ हिमाल बनाउने, अनि त्यसपछि त्यसमा हामी साँझ जागराम बसेर आफ्नो जुन कार्य हो पुर्खाहरूले गरेको त्यो सुरुवात गर्दै त्यसलाई लास्टसम्म हामी बिहानसम्म जागराम बसेर फेरि पनि देघरबाट हामी उहाँ थानसम्म देवताको थानसम्म हामी जाने प्रक्रिया हुन्छ। यस्तै हुँदै हाम्रो यथावत बिहान अब यस्तै कार्यक्रम हुँदै सबै हाम्रो भाइ बन्धुहरूलाई खुसी साथ जे मागेका छौँ त्यो आफूले जे सफल हुन्छ भन्ने हामीलाई आशा लागेर अब सबैले त्यो चाहिँ हामी कबल अथवा जे आफ्नो भो ऊ गर्दै देवी देव के अरे गर्दै हामीले यस यथावत राख्दै सबै भाइलाई सब राम्रो होस्, सुखी होस्, सन्तोष भन्दै यो कार्यक्रमलाई यथावत राख्दै अहिले जय हाम्रो यो भण्डारी समाजले यो कार्यक्रम गरेको हुँदा यही नै हो हाम्रो अहिलेको यो प्रक्रिया।
धन्यवाद। यहाँ हामीसँग अर्को मूल पुजारी हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो परिचयसहित हाम्रो यहाँको रीति र तिथिको बारेमा छोटो भनाइ राखिदिनको लागि म अनुरोध गर्दछु।
यी कुराहरू सबै
यो हाम्रो चाहिँ हाम्रो देउली देउता पूजाई, हाम्रो कुल पूजाई छ। हाम्रो हिजो पञ्चमीको दिनमा हामीले झारी जाने अलि यतातिर सारी, अब आज सप्तमीको दिनमा हामीले अनि यहाँबाट झारी लग्यौँ। हामी गौरो बाटो बढार्दै गयौँ। हामी चाहिँ गौरा गएर गौरो बार्यौँ, खोला गएर हामीले नुहाइधुवाइ गरेर अनि फेरि हामी गौरामा आएर अनि गौरामा ल्याएर चाहिँ हामीले यिनी झारीहरू बिस्तारै राखेर अनि त्यहाँबाट हामीले बोकेर केराको उसलाई चाहिँ अगाडि राखेर अनि हामी बाटोमा हामी देउर गएर आउँदैछौँ होइन।
यसको महत्त्वको बारेमा हजुरले।
यसको चाहिँ हाम्रो कुलपूजाको ठुलो हाम्रो चाहिँ महत्त्व छ। अनि हामीले यो जे हामीले सोचेका छौँ यो चाहिँ मागेको कुरो पुग्छ। हामीले अहिलेसम्म सबैको पुगेको छ। अनि हाम्रो बाहिरियाहरूलाई चाहिँ बाहिरिया स्थानीय सबै जान्छ, यसमा चढाउनुहुन्छ। यही हो हाम्रो। अब हामीले अहिले देउता ओह्राल्ने बेलामा चाहिँ हामीले त्यही अनुसारले ओह्राल्छौँ। धन्यवाद। जय।
सम्पूर्ण अग्रज बुवाहरूमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। हाम्रो आफ्नो रीतिरिवाज परम्परालाई यथावत कायम राख्नको लागि हामी भाइ बन्धुहरू यहाँ जुटिसकेका छौँ। हाम्रो श्रद्धालु भक्तजनहरू, आफन्त शुभचिन्तकहरू पनि आउने क्रम जारी छ। टाढा टाढाबाट हाम्रा सम्पूर्ण हाम्रो बन्धुहरू आउने जारी छ।
घर जाँदा जाँदै बस्छ,
यहाँ हाम्रो अरू अन्य कार्यहरूको पनि हाम्रो शुभारम्भ हुँदैछ। म फेरि पनि अन्य कार्यका पनि केही क्लिपहरू हजुरमाझ राख्दै बिदा हुन्छु। हस्, जय भैलेनी, जय धनञ्जय, जय कुलदेवता।
हाम्रा दाइले हाम्रो जाने पूजा ऊ ढुङ्गा हुनुहुन्छ, उहाँले जाने ध्वजा भेट दिनुभएको छ, उहाँले जे कल्पिनु भएको छ, जे सम्झिनु भएको छ, उहाँले जाने सम्पूर्ण पुगोस्। यो उहाँले जाने जे सोध्नु भएको छ ऊ सम्पूर्ण पुगोस्, उहाँलाई राम्रो होस्, उहाँले
छोराहरू विदेशमा छन्, छोराहरूलाई राम्रो होस्, मनले चिताएको कुरो पुगोस्।
छोराहरू बाहिर हुनुहुन्छ, छोराहरूलाई एकदम
जे मनोकामना यहाँ
राम्रो।
सम्पूर्ण सफल हो, राम्रो छ, अझ राम्रो राम्रो हुँदै जाओस्, उज्यालो होस्, सफल होस्, उन्नति होस्, प्रगति होस्, देश विदेश सब सबै चारैतिर दिशा खुलोस् र चढाउनु भयो जो मनोकामना उहाँको के थियो त्यो सफल होस्, प्रगति होस्, उन्नति होस्, रोग नलागोस्, घरमा सुख सधैँभरि सुख शान्ति होस्, राम्रो राम्रो छ, अझै राम्रो हुँदै जाओस्।
हाम्रो दाइले उहाँले चाहिँ धन्यवाद दिनुभएको छ, उहाँले जे सोध्नु भएको छ, जे गल्ती भएको छ यो खसमलाई सब पुऱ्याइदिनुहोस्। छोरीहरू अरू छोरीहरू पास दिनेछु भन्नुभएको छ। चाहिँ उसको सफल होस्, प्रगति उन्नति होस्, उसको नानीको नानी उज्यालो होस्, सब कुरा राम्रो होस्, शान्ति छ, राम्रो होस्, उहाँले चाहिँ सोध्नु भएको छ, सम्पूर्ण पुगोस्।
जे सोच्नु भएको छ त्यो यस खसमले सम्पूर्ण सफल बनाइदियोस् परमेश्वर। यस खसमले सदा सर्वदा।
छैन नि अलग।
बाबु नानी यहाँ घर परिवारको लागि बिहा भाइलाई सब राम्रो होस्, जे सोचेका छन् जे कल्पेका छन् राम्रो होस्, पढाइ होस्,
नै भेटी लो नाना परमेश्वर राम्रो होस्, लुइपाटासित कपडा बिक्री राम्रो होस्। के भाइ? ए हाम्रो विमल बुवा कमल थियो, उहाँ राम्रो होस्, राम्रो होस्, सबै ईश्वरले रक्षा गरिदिनु।
सब कुरा राम्रो होस्, प्रगति होस्, सब कुरा राम्रो होस् परमेश्वर।
यो घिउ भित्र राखौँ त यार।
लगाएर आयो।
अँ दाजु, म ड्रेस ट्याक्क लगाएर आएँ। हजुर दाइ।
फेरि भोलि बिहान लगाउने हुन्न।
नै यसो गर्छु दाजु।
एउटा सलाई छैन,
लाइटर सलाई राखे हुनुपर्छ है त्यहाँ।
बाजे, हाम्रो यहाँ के तयारी हुँदैछ भन्नुहोस् त।
अब हाम्रो अबोला झाँकको तयारी हुँदैछ।
अब हामीले यहाँ पहिले
अब हिमाल बत्ती बाल्ने र हिमाल बनाउने कार्यक्रम अब हाम्रो सुरु भइरहेछ।
दुना राख्यौँ, दुना राखिसकेपछि हामीले पाला के अरे चामल हाल्यौँ, चामल हालिसकेपछि हामीले पाला राख्यौँ, पाला राखेर घिउ हाल्यौँ, घिउ हालेर जोत हाल्यौँ। अब हामीले धुप हाल्यौँ, धुप हालेर अब हामीले जोत सल्काउन सुरु गरिराखेका छौँ। त्यसमाथिबाट हामीले यहाँ धार हाल्ने सुरु गर्छौँ रेखीपातीको।
हिमालको दुध आयो कहाँ छ?
धुवालाई टप्प टिपेर लगेर फाल्ने के चिज हुन्न?
हिमालको दुध ल्याएको होइन, कहाँ छ?
त्यहाँ बोतलमा भयो जस्तो मान्दैन, बोतलमा छ उता।
मैले तानिरहेको छु दाजु।
एउटा त्यो छ कसको?
राईले बुवा त्यो झ्याल खोलिदिनु पर्यो रे।
ल
सुधीर छ।
ल।
ल यहाँ बोतलमा भए पनि गाईको दुध हो रे। यहाँ बोतलमा छरेको त त्यो पनि गाईको दुध हो रे।
त्यो ठुलाइको हो त क्या? त्यो बोतलको दुध के दाइको रहेछ के?
असुल बाटे पाएको।
अब घर दुहुनु हुँदा हुँदै
अहिले
गजब हो, गजब हो। जानकारी पनि गराउनु पर्छ, फेरि रहिरहन सक्छन्।
त्यो झोला यता दिनु होला त।
हाम्रो सबै पालाहरूमा बत्ती बाल्ने सिस्टम छ।
ए लाउनुहोस् है अङ्कल।
पाला चाहिँ हामीले कुन पालाबाट सुरु गर्छौँ रे?
जेठीबाट हो।
जेठीबाट
सल्काउँदै कान्छीमा
9वटा 18 गरेका
त्यो पत्ता लगाऊ। यताबाट यताका जेठी, यताबाट अमिलो साँधी हो। अनि अमिलादेखि उतापट्टि उताको जेठी, यतापट्टिको यताको जेठी, यहाँ आएको। यता कान्छी हुन आउँछन्, अमिलो साँधी छन्, उताका जेठी तिनी भए, यताका जेठी यिनी भए।
हाम्रो 4 गरेका यिनी हुन्, 18 गरेका यिनी हुन्।
सौजन्य कसको भन्ने भने मेरो नाम ल्याइदिए पालामा।
बत्तीमा?
पालामा सौजन्य इन्द्रप्रसाद भण्डारीको भन्ने।
यिनी पाला सबै हजुरले किन्नुभयो? ए ल।
टोटल पाला टोटल 18 पाला हाम्रा के अरे हजुरको शुभ नाम के अरे इन्द्रप्रसाद भण्डारीज्यू हाम्रा टाकुरे पर्सेनीबाट सौजन्य प्राप्त भएको भन्ने जानकारी आमा आयो।
टोटल 18वटा। इन्द्रप्रसाद भण्डारी। हो, त्यो बत्तीलाई यसो ख्याल गर्नु त हो दाजु, यसलाई पनि हो मिलाउनु त, यहाँतिरको बत्ती बाजे त्यो बत्ती मिलाउनु त अलि उताको।
सबै बत्तीहरू प्रज्वलन भइसके, नौवै बहिनीका बत्तीहरू प्रज्वलन भइसके। अब।
मैले त्यही त फुपूका छोरा तपाईँको जान मामै छोरी यहाँ होस्। अनि मैले यति त हुनु नि त मैले के कुरो गरेँ त्यही त गरेको त्यो लोकेसन मैले थाहा छ।
अब घिउ भेटा भने त।
हाम्रो चाडहरू त
अलिअलि यिनी त आज आउनु भगवान् हुन्।
हाम्रो
गाह्रो पर्ने भयो। म सम्हाल्छु त जाइँदैन।
गाह्रो पर्ने भयो। म सम्हाल्छु त जाइँदैन।
गाह्रो पर्ने भयो।
ल यो खाजा खानेका प्रोग्राम भन्न, हाम्रो यो खाजा खाने कार्यक्रम भन्न, मलाई पनि लेखा न यार।
हाम्रो कुलपूजा समापन भइसकेपछि आज यो खाजा खाने कार्यक्रममा हामी सबै घरका परिवारहरू जुटेका छौँ। यो पनि हाम्रो यो आज कुलपूजाको अन्तिम दिन। लगातार 3 दिनसम्म सबैजनाहरू खटेर आफ्नो काम कर्तव्य गरेर सकिएको छ।
मलाई समस्या त खास केही छैन सर। अब यो औषधि
नै पैसा अब त्यो
नपाइने भयो। त्यो यसलाई।